दर्शकबिनहरू नमस्कार। आजको ताजा अपडेट यो न्युज तयार पार्दासम्म कोरोना सङ्क्रमितको संख्या 2 लाख नाग्यो, मृतकको संख्या 8000 भन्दा बढी। यो विषयलाई हामीले welcome online टिभीमा तपाईँ माझ पुर्याउनका लागि र विश्वभरि कतिजनालाई सङ्क्रमित भइसकेको छ कोरोना भाईरस र कतिजनाको मृत्यु भयो र कतिजना चाहिँ उपचारपछि घर फर्किसके भन्ने विषयलाई चाहिँ थप जानकारी दिनका लागि फेरि आज हामी उपस्थित भइ नै सकेका छौँ। Welcome online टिभीको साथमा म छु किरण प्रिया सुनकेसी र तपाईँ यति बेला हेरिरहनु भएको छ welcome online TV.
YouTube च्यानलको दुनियाँमा नयाँ आयाम welcome online TV. सबै भिडियो एकै ठाउँमा, बेस्ट च्यानल, बेस्ट भिडियो।
हामीले कोरोना भाइरससँग सम्बन्धित विभिन्न अपडेटहरू बीचमा हामी राखेका छौँ र विभिन्न भ्रम फैलाइरहेका व्यक्तिहरूले विभिन्न न्युजमा हामी यति भयो उति भयो भन्ने सुन्छौँ। आधिकारिक न्युज तपाईँहरूले पाउनु भएको छैन भने welcome online टिभीलाई सर्च गरेर हेर्नुहोस्। सदैव तपाईँलाई हामी सही अपडेट दिँदै जानेछौँ। आज कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमितको संख्या 2 लाख भन्दा बढी पुगेको छ। यो न्युज तयार पार्दासम्म बुधबारसम्म 169 देशमा फैलिएको कोरोना भाइरसका कारण 2,03,612 सङ्क्रमित बनेको एपीले जनाएको छ। त्यस्तै कोरोनाका कारण मृत्यु हुनेको संख्या 8,229 पुगेको छ। हालसम्म कोरोनाको उपचारपछि 82,866 जना स्वस्थ बनेका छन्। गत बुधबार विश्व स्वास्थ्य सङ्गठनले महामारी घोषणा गरेको कोरोनाको प्रभाव चीनमा घट्दै गएको छ भने अन्य देशमा भने यो व्यापक रूपमा महामारीको रूपमा फैलिरहेको छ। त्यस्तै पछिल्लो समय कोरोनाको केन्द्रबिन्दु भनेको युरोपमा बनेको छ र अहिलेसम्म यो न्युज तयार पार्दासम्म नेपालमा भने कोरोना भाइरसको संख्या एकजनालाई पनि देखिएको छैन। यो हाम्रो लागि खुसीको कुरा हो र योभन्दा केही समय अगाडि एकजनालाई देखिएको थियो, तर उहाँलाई देखिए तापनि उपचार भएर घर फर्किसक्नु भएको छ। आजको अपडेट यति नै। यदि नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने welcome online टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामी ताजा अपडेट, सही अपडेट, हामी आधिकारिक अपडेट मात्रै welcome online टिभीबाट प्रसारण गर्नेछौँ। हस् त, अहिलेलाई पनि किरण प्रिया सिंह केसीलाई बिदा दिनुहोस्। नमस्कार।